नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम केपी ओली र पुष्पकमल दाहालले अध्यक्षता गरेको पार्टीलाई दिन नमिल्ने फैसला गरेसँगै मुलुकमा राजनीतिक कोर्स पनि फेरिएको छ। अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र साबिककै अवस्थामा फर्किएका छन्। नेकपा पार्टी एकताभन्दा पहिलेको अवस्थामा फर्किएपछि नयाँ सरकार गठनका लागि सत्ता समीकरणको हिसाब किताब समेत सुरु भएको छ। एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा पर्ने देखिएको छ। सरकार बचाउनका लागि 138 सांसद आवश्यक पर्नेमा एमालेसँग 120 सांसद छन्। अब संसदमा सबैभन्दा ठूलो दलका रूपमा नेकपा एमाले, दोस्रोमा काङ्ग्रेस, तेस्रोमा माओवादी र चौथोमा जसपा रहनेछन्। यता सरकारले गरेको विघटन अदालतद्वारा बदर भएपछि बसेको प्रतिनिधि सभाका दुवै बैठक औपचारिकतामा मात्रै सीमित छन्। 8 महिनापछि सुरु भएको संसद बैठकले आफ्नो मुख्य काम सुरु गर्न सकेको छैन। अर्कोतर्फ सत्ता समीकरणका लागि सबैजसो दलहरू छलफलमा छन्। एमालेभित्र अपनाउने रणनीतिबारे माधव नेपाल समूह समेत छलफलमा छ। नयाँ सत्ता समीकरणको हिसाब किताब चलिरहँदा कोसँग साझेदारी गर्ने भन्ने विषयमा केही दलमा दुईधार समेत देखिएको छ। यसले कस्तो प्रभाव पार्ला, अबको सत्ता समीकरण कस्तो बन्ला, एमालेमै फर्किएका माधव नेपाल समूहका नेताहरूको भूमिका अब कस्तो होला, नेकपा दल एकीकरणपछि बनेका सांसदहरू अब कुन पार्टीका हुने भन्ने जस्ता विषय चासोका विषय बनेका छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो मिल्न पनि नसक्ने, छुट्टिन पनि नसक्ने भएको नेकपा दल जुन चाहिँ पूर्ववत अवस्थामा नेकपा एमाले, नेकपा माओवादी केन्द्र बिउतने जुन सर्वोच्चको फैसला आयो, यो फैसलाले नेपाली राजनीतिमा सहजता ल्याएको जटिलता?
धन्यवाद। पहिलो कुरा त सम्मानित सर्वोच्च अदालतको फैसलाले सहजता ल्यायो कि जटिलता ल्यायो भन्ने कुरा गर्दाखेरि नेपाली जनताले 2074 साल मङ्सिर 21 गते सम्पन्न निर्वाचनमा कुनै पनि राजनीतिक पार्टीलाई प्रतिनिधि सभाको स्पष्ट बहुमत दिएकै थिएन। मैले धेरैचोटि आम सञ्चारमा भनेको छु, नेकपा, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र 2074 11 27 मा उहाँहरूले जुन विश्वासको मत लिनुभयो, संविधानको धारा 76(2) बमोजिम सरकार बनाउनु भयो। धेरैचोटि कुरा हुँदाखेरि र उहाँहरूको बिचमा यो 2-3 वर्षको बिचमा पार्टीको सचिवालय लगायतमा जे जे झगडा भए, अब त्यहाँ गएर हामी समय खेर नफालौँ, उहाँहरूको मत मिलेको थियो, मन मिलेको थिएन। मत किन मिलेको थियो भने सत्तामा जाने आउने कुरामा तिमी सत्ता खाने अथवा म सत्ता खाने, तैँले यो गर्ने तैँले त्यो गर्ने भनेपछि मतका लागि तपाईँले सत्तामा पुग्नका लागि तपाईँले यो एकीकरण गर्नुभएको थियो। एकीकरण पनि होइन, नयाँ नाम लिनुभएको थियो। र अहिले साँच्चै भन्ने हो भने त अब ऋषि कटेलजीवाला गर्दा अर्काको नामलाई जबरजस्ती सत्ता र शक्तिको दम्बमा जे लिनुभएको थियो त्यसको चाहिँ अवतरण मात्रै हो। र जब नेकपा भन्ने अथवा पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी उहाँहरूको बिचमा भ्यालेन्टाइन डे 14 फेब्रुअरीको दिन रातो गुलाब साटेर उहाँहरू एकअर्कामा आउनु भएको थियो, त्यहाँ को नर को नारी छुट्टिएको थिएन, किनभने त्यो प्रेम प्रणयको लागि त
तर उहाँहरूले नि त्यो पार्टी एकीकरण गर्छौँ, अब समृद्धितर्फ देश लान्छौँ, हामी पार्टी एकीकरण गरेर सत्ता चलाउँछौँ, त्यो त जति बेला चुनाव लड्दै हुनुहुन्थ्यो त्यही बेलै घोषणा गर्नुभएको थियो।
होइन। पार्टी एकीकरण गर्नु भएन तपाईँहरूले, तपाईँहरू पार्टी मिल्नुभयो। एकीकरण गरेपछि म तपाईँकोमा आएको पनि होइन, तपाईँ म कहाँ गएको पनि होइन। उहाँले एउटा नाम लिनुभयो। के नाम लिनुभयो भने उहाँहरूले नाउँ लिँदैखेरि जुन सुखी समृद्ध नेपाली गर्छौँ हामी, दिस गर्छौँ द्याट गर्छौँ भनेर भन्नुभयो, अहिले 3 वर्ष पुग्दा नपुग्दा त तपाईँले एउटा राजनीतिक दल संविधानको धारा 270 ले प्रत्येक व्यक्तिलाई राजनीतिक दल खोल्ने, आफ्नो काम कार्यवाही गर्ने स्वतन्त्रता हुन्छ र त्यसलाई प्रतिबन्ध लगाउने कुरा प्रचलित कानुन बमोजिम चाहिँ कसुरदार हुन्छ अथवा मान्य हुँदैन भनेपछि तपाईँले ऋषिराम कट्टेललाई त राजनीतिक दलगत राजनीति गर्नबाट प्रतिबन्ध लाउनु भयो नि, बन्देज गर्नुभयो नि, र त्यो कुरामा निर्वाचन आयोग संलग्न रहेछ, जसले चाहिँ यही संविधानको धारा 17 को उपधारा 2 को गले उसको विचार र अभिव्यक्तिमाथि त तपाईँले उसको नाम लिएर आफू ठुलो मान्छे हुनुभएको रहेछ।
भनेको निर्वाचन आयोगले गल्ती गरेको थियो।
हो, निर्वाचन आयोगले गल्ती गरेको होइन। फेरि निर्वाचन आयोगमा तपाईँले शक्ति र प्रभाव र दबाब, ऋषिराम कट्टेलजीको दल 2070 4/22 मा दर्ता भएर 2074 5/22 सम्म अध्यावधिक छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 1 को 9 मा के भन्छ भने निर्वाचन आयोगमा पहिल्यै दर्ता भइसकेका दलको नामसँग मिल्ने गरी अर्को कुनै दल दर्ता गर्नु हुँदैन भनेर हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङले भनिसकेपछि निर्वाचन आयोगलाई यो ऐन थाहा थिएन। फेरि निर्वाचन आयोगका प्रमुख आयुक्तहरू त तपाईँहरूले त संवैधानिक परिषदको बैठक बसेर केपी शर्मा ओलीजी लगायतका मान्छेहरूले पठाउनु भएको होइन, संविधान र कानुनको ज्ञान थिएन। हुँदाहुँदै किन भयो भने तपाईँले सत्ता शक्ति र को दम्बमा जे काम गर्नुभएको थियो त्यसलाई सर्वोच्च अदालतले नो भनिदियो। अनि अहिले यो सर्वोच्च अदालतले राजनीति गर्यो, यो गर्यो, देश गर्यो, द्याट गर्यो भने यदि सर्वोच्च अदालतले 2075 2/23 मा यो प्रचण्डजी र केपी शर्मा ओलीजीले गर्नुभएको नेकपा असंवैधानिक छ मात्रै भनिदिएको भएदेखि उहाँहरू के हुनुहुन्थ्यो? उहाँहरूको नेकपा एमाले बाँकी हुन्थ्यो? त्यहाँ किन कुरा गर्नुहुन्न तपाईँहरू? र फेरि के हो भने संविधान र कानुनको व्याख्या गर्ने सम्मानित सर्वोच्च अदालत हो। संविधान आफै राज्य सत्ता सञ्चालनको विधान हो। तपाईँ राजनीतिक दलको दर्ता र मान्यताको प्रश्न उठाइराख्नु भएको छ। तपाईँ राजनीतिक दलमा प्रतिनिधि सभामा अल्पमत र बहुमत पार्टीको गुटगत कुरा गरिराख्नु भएको छ। त्यसलाई व्याख्या र विश्लेषण गर्ने सम्मानित सर्वोच्च अदालतले व्याख्या र विश्लेषण गर्यो भने अदालतले राजनीति गर्यो भन्ने
तर त्यति हुँदै गर्दा पनि त जस्तो अदालतको आदेश स्वीकार गर्छौँ भनिरहँदा पनि उहाँहरूको एउटा भनाइ चाहिँ के आएको छ भने निवेदकले मेरो पार्टीको नामसँग नाम मिल्यो त्यसकारण त्यो नाम दिन मिल्दैन भनेर माग गरेका थिए, त्योभन्दा बढी नै आदेश दियो।
हो। किनभनेदेखि म नेकपा दर्ता छँदैछु, तर तपाईँहरूले नेकपा एमाले र नेकपा माओवादी आएर तपाईँहरूले नेकपा भन्नुभयो भने अब नेकपा माओवादी र नेकपा एमालेको नेकपा भएन भने, नेपाल कम्युनिस्ट पार्टी भएन भने उहाँहरू के हुनुभयो त? उहाँहरू हिजो जे हुनुहुन्थ्यो त्यही भने न हो, नयाँ कुरा के भनेको छ भनेको एकछिनलाई मान्नुहोस्, भनेन अरे। नभनेको भएदेखि अहिले केपी शर्मा ओलीजी कुन दलको हुनुहुन्थ्यो, प्रचण्डजी कुन दलको हुनुहुन्थ्यो त्यो भन्नुहोस् न। तर के हो भनेदेखि तपाईँ जहाँबाट सुरु गर्नुभएको थियो तपाईँको दर्ताको संवैधानिकता नभएपछि तपाईँ जहाँ हो ती हो भनिदिएको न हो, स्ट्याटस को भने हो। र फेरि के हो भने तपाईँ अर्को नयाँ दल दर्ता गर्नुहुन्छ भने प्रचलित नेपाल कानुन र संविधानको प्रतिकूल नहुने गरी गर्नुहोस्। र अर्को कुरा, तपाईँले ऋषिराम कट्टेलको दल चाहिँ आफ्नोमा दर्ता गरिसकेपछि उसलाई तपाईँले दलगत राजनीति गर्नबाट जुन प्रतिबन्ध लगाउनु भएको थियो त्यो कुराको बारेमा सम्मानित सर्वोच्च अदालतले बोल्यो भने त तपाईँलाई अझ स्पष्ट हुने बाटो पो दियो त। यदि तपाईँ होइन भने एकछिनलाई मान्नुहोस्, यदि यो नेकपा मात्रै हुँदैन भनिदिएको भए केपी शर्मा ओलीजी कुन पार्टीको हुनुहुन्थ्यो र पुष्पकमल दाहालजी कुन पार्टीको हुनुहुन्थ्यो र तपाईँले जुन 74 11 27 मा विश्वासको मत लिनुभएको थियो त्यो मत के हुन्थ्यो पार्लियामेन्टको प्रतिनिधि सभाको त्यो मत?
त्यतातिर जाउँला। जस्तो यो उपनिर्वाचनबाट पनि पछि चुनिए, यो नेकपा दुईटा दल मिलेर नेकपा बनिसकेपछि उपनिर्वाचनबाट पनि केही सांसदहरू आउनु भएको छ, उहाँहरूको चाहिँ वैधानिकता के हुन्छ त्यसो भए?
अब के हो भनेदेखि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 5 को व्यवस्था के हो भने तपाईँले राजनीतिक दल दर्ता गर्न निर्वाचन आयोगमा जाँदा दलको नाम, झन्डा, विधान र चिन्ह समेत दर्ता गर्नुपर्छ।
झन्डा
अहिले निर्वाचित भएर आएका मानिसहरू सूर्य चिन्हबाट निर्वाचित भएर आउनु भएको, सर्वोच्च अदालतले सूर्य चिन्ह एमालेको होइन त भन्दैन नि। तपाईँ मेरो पार्टीको चुनाव चिन्हबाट चुनाव जितेर आउनुभयो भने तपाईँ अर्को पार्टीको कसरी हुनुहुन्छ? अब दुईजना, अब तपाईँले विद्या भट्टराई र अर्को के कुरा गर्नुभएको होला, मैले चाहिँ यो कुरालाई अब नारायण काजी श्रेष्ठजी के भन्नुहुन्छ, किनभने उहाँ त प्रत्यक्ष निर्वाचन हार्नुभयो, हँसिया हथौडाबाट हार्नुभयो, माओवादी एकता केन्द्रको उसबाट, माओवादी केन्द्रको तर्फबाट हार्नुभयो। अहिले अप्पर हाउसमा आउँदाखेरि त सूर्य चिन्हबाट आउनुभयो नि।
सूर्य चिन्हबाट आउनु।
सूर्य चिन्हबाट चुनाव जितेर आएको मान्छे अब अहिले तपाईँको दल चाहिँ 2075 2/23 भन्दा अगाडि नै फिर्ता भयो भने अब तपाईँ नेकपा माओवादीको व्यक्तित्व कसरी हुनुहुन्छ अथवा संसद सदस्य कसरी हुनुहुन्छ? यस कारणले गर्दा पार्टीमा हिजो तपाईँले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 5 बमोजिम जुन चिन्हबाट तपाईँ चुनाव जितेर आउनुभयो तपाईँ त्यही दलको हुनुभयो।
सरकारको अवस्था के हुन्छ? जस्तो सरकार जति बेला प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभएको थियो, संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री बन्नुभयो, पछि चाहिँ दुई दलको एकीकरण भयो 76
होइन, यसो भयो। पहिले चाहिँ तपाईँहरूले नेकपा एमाले र नेकपा माओवादी नै भएर
2 अनुसार
76(2) अनुसार तपाईँले सरकार बनाउनु भयो। त्यो सरकार बनिसकेपछि तपाईँ र म मिलिसकेपछि 75/2/23 75/2/23 मात्रै नेकपा भयो, एमाले र माओवादी मिलेर।
ल सरकार पनि 76(1) मा फर्कियो।
एकछिन एकछिन, 74/11/27 तपाईँले विश्वासको मत लिनुभयो। 74/11/27 विश्वासको मत लिने भनेको चाहिँ के हो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्री 76(2) को कुरा, 76(2) को कुरा गर्दाखेरि चाहिँ के अवस्था हो हाम्रो यो अहिलेको संवैधानिक व्यवस्था भने चाहिँ बहुमत कसैको भएन भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने भनेपछि दुई वा दुईभन्दा बढी दलको समर्थन कसले प्राप्त गर्यो? नेकपा एमालेको संसदीय दलको नेता केपी शर्मा ओलीले।
एमाले
र त्यसले चाहिँ 2074 11/27 विश्वासको मत लियो। 76(2) को प्रधानमन्त्री थियो, त्यो विश्वासको मत लिएपछि अटोमेटिक 76(1) पुग्यो।
1मा पुग्यो,
76(1) पुगेकोले विश्वासको मत लिनु पर्दैन
अब त फेरि 2मा फर्कियो होला नि।
हो। अब 76(2) फर्कियो, तपाईँले भने जस्तो, अब समय छैन, लामो हुन्छ। 76(2) फर्कियो, 76(2) बमोजिम त मैले विश्वासको मत लिएकै छैन, अब कसरी लिनु पर्यो?
भनेको अब जस्तो दुईटा दल भइसकेपछि त माओवादी केन्द्र र नेकपा एमाले दुईटा दल भएर समर्थन फिर्ता लियो भने त विश्वासको मत त लिनुपर्छ होला नि त।
एकैछिन एकैछिन, पहिले हामी कुरा अलिकति छुट्याएर बुझ्नुपर्छ होला। 76(2) बमोजिम म प्रधानमन्त्री हुँदाखेरि मलाई चाहिँ नेकपा माओवादी अथवा अहिले भएको नेकपा माओवादी केन्द्र र म, हामी दुईजना भएर मैले विश्वासको मत लिएँ। अब अहिले हामी दुईजना कायम छौँ, फेरि विश्वासको मत लिनुपर्ने भन्ने कहाँ छ? मलाई विश्वासको मत लिनका लागि अब संविधानको धारा 100 को उपधारा 2, म तपाईँलाई भनौँ, उपधारा 2 को व्यवस्था के हो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भयो, नेकपा एमाले विभाजित भयो, भएको छैन।
भएको छैन,
अथवा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, प्रचण्डजीहरूले समर्थन फिर्ता लिनुभयो, लिनुभएको छैन।
छैन।
अनि प्रचण्डजीले समर्थन फिर्ता नलिएपछि अब एकछिनलाई मान्नुहोस्, रामबहादुर थापा बादलजी अहिले क्याबिनेटमा हुनुहुन्छ, उहाँ कुन दललाई प्रतिनिधित्व गर्नुहुन्छ? नेकपा माओवादी केन्द्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। म प्रधानमन्त्री, म नेकपा एमालेलाई प्रतिनिधित्व गर्छु भनेपछि विश्वासको मत त मैले 2074 11मै लिइसकेको छु। अब मलाई अल्पमतमा पार्नुहोस् न तपाईँ, अनि म विश्वासको मत लिन्छु।
भनेको केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेर जुन आन्दोलन भइरहेको थियो, अब उहाँलाई यदि हटाउन चाहने हो भने माओवादी केन्द्र अथवा नेपाली कङ्ग्रेस अथवा जसपा जसले होला अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो।
एकैछिन अब यसमा कुरा के भयो भने अहिले माओवादी केन्द्रले के भन्यो भने हामी भविष्य हेरेर मात्रै समर्थन फिर्ता लिन्छौँ भनिसकेपछि अहिले पनि संविधानको धारा 76(2) बमोजिम नै सही 171 प्रतिनिधि सभामा 171लाई प्रतिनिधित्व गर्ने त प्रधानमन्त्री नै रहेछ भनेपछि अब त्यहाँ अलरेडी 171को प्रतिनिधि सभा छ भने अर्को कसको 138 हुन्छ र प्रधानमन्त्रीले यो this and that जे जे भनिन्छ बजारमा गर्नुपर्ने।
समर्थन
त्यसैले विश्वासको मत लिनुपर्ने अवस्थाको विद्यमानता भएन। अब संविधानको धारा 100 को उपधारा 2 बमोजिम मेरो संसदीय दल विभाजित हुन्छ भन्ने हो भने झलनाथजी लगायतका मान्छेहरू, भीम रावलजीहरू के के भनेर फिर्ता हुनुभयो, आफ्नो ठाउँमा छँदैछ, अब त्यसलाई दोहोऱ्याएर भन्ने कुरा भएन। अब उहाँहरूले फ्लोर क्रस गर्न सक्नुहुन्न। अब तपाईँ अर्काले विश्वास अब एकैछिन, अब अर्काले अविश्वासको प्रस्ताव राख्ने भने म विश्वासको मत राख्दिनँ, किनभने पहिले मैले पाइसकेको छु र म अहिले पनि 171मा छु।
गर्दैनौँ पनि भनिसक्नुभयो उहाँहरूले।
अब तपाईँ अविश्वासको प्रस्ताव राख्ने हो भने कसले राख्ने? रामबहादुर थापा बादलजी मेरो क्याबिनेटमा गृहमन्त्री हुनुहुन्छ, हामी संयुक्त सरकार 76-2 को प्रधानमन्त्री भन्यो, मै प्रधानमन्त्री छु, तपाईँ नै गृहमन्त्री हुनुहुन्छ, तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु भयो भने दल त्याग सम्बन्धी ऐन 2073 को दफा 28ले तपाईँलाई हुइप लाग्छ, जागिर गयो। होइन, नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउने हो भने 25% सदस्यै छैन।
त्यसरी जाँदा पनि त 6 महिना त कायम रहन्छ होला नि।
एकैछिन भने ल्याउनको लागि अविश्वासको प्रस्ताव पहिले त तपाईँले मलाई प्रधानमन्त्री पदबाट हटाउनलाई दुईटा उपाय, कि मैले विश्वासको मत लिनु पर्यो कि तपाईँले अविश्वासको प्रस्ताव पास गर्नु पर्यो। अहिले पनि नेकपा माओवादी केन्द्रले मेरो समर्थन फिर्ता नलिएसम्म म 171 छु, मैले विश्वासको मत एकचोटि लिइसकेँ 2074 11 27मा। अब मलाई विश्वासको मत लिनुहुन्छ भने मलाई विश्वासको मत लिनु परेन, माओवादी केन्द्र र म भएपछि हामी 171 छौँ, विश्वासको मतको कुरै भएन। अब तपाईँ अविश्वासको प्रस्ताव राख्नुहुन्छ भने नेपाली काङ्ग्रेसको जम्मा स्ट्रेन्थ हो 64 र निलम्बनमा 2 जना सदस्य परेपछि अहिले 61 छ। सम्पूर्ण सदस्य सङ्ख्याको 25%ले मात्रै अविश्वासको प्रस्ताव राख्छ, ठाउँ छ छैन। अब त्यसै गरेर जनता समाजवादी पार्टीको 32 को अहिले 34 छन्, दुईटा निलम्बन परे होइन, यो सरिता गिरी लगायतका, भने अब 32 जनाले अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ, त्यो पनि भएन। अब एकछिनलाई मान्नुहोस्, ल्याउनु नै पर्यो भनेदेखि माओवादीको 53, जनता समाजवादी र नेपाली काङ्ग्रेस सबै मिल्नुपर्छ। त्यो सबै नमिलेका अब तपाईँले ल्याउनु भयो अरे, ल्याउनु भयो भने पनि अहिले नेकपा माओवादी मबाट फुटेर हिँड्यो भनेदेखि फुटेर हिँडेपछि पनि प्रतिनिधि सभामा सबैभन्दा बढी ठुलो दल को हुन्छ? 171, 121 म नै हुन्छु।
नेकपा एमाले
भनेपछि अब मैले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। मैले विश्वासको मत प्राप्त गर्ने भने डिजल्भ हुन्छ
भनेको जुन ठाउँबाट फर्काएको थियो त्यतैतर्फ जाने सम्भावना पनि त्यतिकै छ।
होइन, सम्भावना होइन। त्यो कुरा बुझेरै पुष्पकमल दाहालजीहरूले अथवा लेखराज भट्टजीहरूले अथवा हाम्रो गृहमन्त्रीजीहरूले फेरि एउटा कुरा हेर्नुहोस्, अहिले संवैधानिक परिषद अथवा अध्यादेश बारेमा जे जे झगडा भइराखेका छन् त्यसमा त अख्तियार लगायतका सारा निकायहरूमा अहिले पदपूर्ति भएको छ, त्यसको संवैधानिकताको बारेमा पछि कुरा गरौँला। तर अहिले रामबहादुर थापा नेकपा माओवादी केन्द्रलाई प्रतिनिधित्व गरेर सरकारमा हुनुहुन्छ भनेपछि मेरो सरकारमा से त छ नि, प्रचण्डजीले बाहिर जे भने पनि आफ्ना सारा कुरा भन्ने सुन्ने आदि इत्यादि गर्ने, भोलि मुद्दा झगडा भ्रष्टाचारका काम कार्यवाही एकले अर्कालाई 30 मुद्दे के अरे 19 पेजको आरोपपत्र र 38 पेजको आरोपपत्र भ्रष्टाचारी र बादर मोडेका अपराधी भने ती सबै खाता खुल्ने हो भने त को कहाँ पुग्छ ठेगान छैन नि। त्यसलाई म्यानेज त रामबहादुर थापाले गर्दै हुनुहुन्छ भनेपछि प्रचण्डजीहरूले त्यो विश्वासको मत कसरी फिर्ता हुनुहुन्छ भने
ए भनेको त्यही म्यानेज गर्नलाई उहाँ सरकारमा बस्नुभयो भन्ने हो तपाईँको भनाइ चाहिँ।
हो। किनभनेदेखि तपाईँले प्रतिनिधि सभा विघटनको लागि सबभन्दा ठुलो कुरा गर्नुभयो आदि इत्यादि, प्रतिनिधि सभा पुनर्स्थापित भएपछि लड्डु खानुभयो, तर तपाईँ लड्डु खाएको मुखले 23 गते त सरकारले प्रतिनिधि सभा बोलाइदिएको थियो नि, प्रतिनिधि सभा बहिष्कार गर्यो कसले? पुष्पकमल दाहाल र माधव नेपालजीले। बरु नेपाली काङ्ग्रेसले त संवैधानिक परिषद सम्बन्धी अध्यादेशको बारेमा हुटिङ तुटिङ आदि इत्यादि जे जे गर्नुभयो। फेरि मोरालिटी र इमोरालिटीको कुरा गर्ने भने प्रतिनिधि सभा चाहिँ बस्ने, अनि त्यहाँबाट खुरुखुरु तपाईँहरू एक सेकेन्ड मौन धारण गर्ने, एक सेकेन्ड बहिष्कार गरेर निस्किने, ब्रह्म लुट गरेर राजस्व चाहिँ तलब जागिर चाहिँ खाने। अनि अहिले के भन्ने भने होइन, अहिले हामी त सरकारलाई दिएको समर्थन फिर्ता गर्दैनौँ, हामी कोलिसनमा जे छौँ नेकपा एमाले र माओवादी अहिले हामी फिर्ता हुँदैनौँ भनिसकेपछि यो सत्ता, स्वार्थ, शक्ति, सम्पत्ति, दम्भ यी सम्पूर्ण कुराको म्यानेज नभएर कलरेबल एक्सर्साइज अफ
अब अविश्वासको प्रस्ताव लाँदा पनि भावी प्रधानमन्त्री कसलाई तोक्ने भनेर पहिले नै नाम लानुपर्ने जुन अवस्था छ नि, त्यसले अहिले जसपा नेपाली कङ्ग्रेससँग कुरा नमिलिरहेको सन्दर्भमा फिर्ता लिनुभन्दा फिर्ता नलिनु सही हुन्छ भनेर देखा होला नि त नेकपा माओवादी केन्द्रले पनि।
होइन होइन, मान्छे सबैलाई थाहा छ नाङ्गो हुँदा कस्तो हुन्छ भनेर, तर पनि लुगा लाइन्छ के। हिजो प्रचण्डजीहरू हामीले अविश्वासको प्रस्ताव राख्यौँ भन्दा त संविधानको धारा 100 को उपधारा 5 बमोजिम भनेपछि भावी प्रधानमन्त्रीको नाउँ पुष्पकमल दाहालजी लेख्नुभयो। अनि चितवनमा लड्डु खाँदै हुनुहुन्थ्यो, प्रतिनिधि सभा पुनर्स्थापित भएपछि शेरबहादुर देउवालाई त प्रधानमन्त्री भनेर भन्न जानुभयो। संसदमा तपाईँ लेखेर दिनुहुन्छ पुष्पकमल दाहालजी प्रधानमन्त्री, पुष्पकमल दाहालजी आफै शेरबहादुर देउवा कहाँ गएर भन्नुहुन्छ तिमी प्रधानमन्त्री। यो गतिविधि, यो चरित्रले कस्तो राजनीतिक पद्धति, प्रणाली, थिति, रीति बसाएछौँ र कस्तो म संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री, मेरै पार्टीको सभामुख सदस्य, मैले संवैधानिक परिषदको बैठक बोलाएँ भने सभामुख आउँदैन, वादी र प्रतिवादी भएर बसेका छन्।
अहिले पनि जस्तो अब संसदमै हेर्ने हो भने जसपा नेपाल जो चाहिँ निर्णायक देखिन्छ, केपी ओलीको सरकार बचाउने या चाहिँ अरूसँग मिलेर सरकार बनाउने, अब यो संसदको अङ्कगणित हेर्दा सम्भावना चाहिँ के देखिन्छ?
हो, हामीले त्यसैले प्रतिनिधि सभामा सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको निर्णय ठिक छ, होइन भने यसले अकल्पनीय हर्स ट्रेडिङका कुराहरू जे जे गरेका थियौँ अहिले त्यो कुरा एकपछि अर्को मिलेर आइरहेछ र 10-10 करोड रुपियाँको अफर अब सार्वजनिक सञ्चार माध्यममा आइराखेका छन्। त्यो 10-10 करोड रुपियाँ कि चाहिँ नेपाली जनतालाई टाट बनाउनलाई ढिकुटीबाट निकाल्नु पर्यो, कि चाहिँ कम्फोर्टेबल सरकार बनाउन चाहिने शक्तिबाट पैसा लिएर आउनु पर्यो। अब फेरि तपाईँले भन्नुहुन्छ म त्यो अवस्थासम्म अहिले 171 को स्ट्रेन्थको म प्रधानमन्त्री छु भनेपछि मेरो विरुद्ध अविश्वासको प्रस्ताव आउने अथवा जसपालाई भन्न जाने, राजपालाई भन्न जाने भन्ने कुरा हामी जे भनिराखेका छौँ त्यो भन्नुपर्ने कारणै छैन। किनभनेदेखि जबसम्म रामबहादुर थापा बादलजीहरू यो सरकारबाट बहिर्गमन भएर माओवादीमा जानुहुन्न त्यतिखेर उहाँले बहुमतको सरकार पुर्याउनको लागि जसपालाई भन्नुभयो भनेदेखि अब जसपासँग कुरा भएन भने पनि अब म त फेरि पनि म त 121 को प्रधानमन्त्री छु, लार्जेस्ट पार्टीमै हुने हो। तपाईँ म कहाँ आउनु भएन भने फेरि पनि डिजल्भ हुन्छ। र तिनैवटा पार्टी हामी काङ्ग्रेस, माओवादी र यो जसपा मिलेर हामी चाहिँ यो कुरा गर्छौँ भन्यो भने त्यो हर्स ट्रेडिङले शान्ति, सुव्यवस्था, अमन चयन कायम गर्छ कि नेपालको राजनीतिक जुन कारणले गर्दाखेरि 53 सालमा 51 सालमा प्रतिनिधि सभा विघटन गरेका त्यस्ता कथाबाट हामीले पीडा भोगेका छौँ, त्यसकारण स्थिर सरकार भने यसै कारणले गर्दाखेरि यो संविधान नै कस्तो बनाउनु भएछ, जबकि 171लाई म प्रतिनिधित्व गर्छु र मैले पार्लियामेन्ट विघटन गरेँ भने वैकल्पिक सरकार बन्न सक्ने छ है भनेर 76(1) को प्रधानमन्त्री भनेर लेख्ने यही सर्वोच्च अदालत। अनि यही सर्वोच्च अदालत अस्ति 23 गते 75 11 23 गते फैसला गर्दाखेरि तिमीहरू दुईटा कुरा मिलेको चाहिँ भएन, आफ्ना आफ्नै ठाउँमा जाऊ भन्ने। भन्नुको अर्थ कस्तो प्रणाली बनाएछौँ हामीले। यो प्रणाली, यो पद्धतिले मुलुकको शान्ति, सुव्यवस्था, स्थिरता कसरी कायम हुन्छ? त्यसै गरेर तपाईँले निर्वाचन आयोगमा कस्ता मान्छे भर्ना गर्नुभएछ भने तपाईँको दल, तपाईँको आदेश र तपाईँको परमादेशमा काम गर्ने होइन भने निर्वाचन आयोगमा रहेको प्रमुख आयुक्तहरूलाई अर्काको दल अर्को दललाई नाम दिनु हुँदैन भन्ने थाहा छैन। यसै कारणले अहिलेको संविधानमा हालाकि तपाईँ संविधानमा संवैधानिक निकायहरूमा नियुक्ति हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेख्नु भएको छ हरेक आयोगहरूको लागि।
तर प्रतिनिधि सभाको निर्वाचन लड्नलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेख्नु भएको छैन। भनेदेखि अब त्यो नैतिकताको कुरा नगरौँ। प्रधानमन्त्रीजी बसेर एउटा मान्छेलाई चाहिँ त सर्वोच्च अदालतको न्यायाधीश भन्नुभयो भरे भने उहाँकै पार्टीका सदस्यहरूले होइन यो त प्रधान न्यायाधीश हुँदैन भन्नुभयो। अब नैतिकताको कुरा नगरौँ। अहिले जुन अख्तियार लगायतका निकायहरूमा भर्ना गरिएको छ निर्वाचन आयोगमा, तिनीहरू निजामती सेवा अन्तर्गत मन्त्री र प्रधानमन्त्रीलाई जागिर सेवा चाकरी गरेर 20 वर्ष जागिर खाए, अनि त्यही अनुभवको आधारमा अहिले मैले नमस्ते गरेर अख्तियारमा र निर्वाचन आयोगमा छन् भने मैले यो नाम राख भन्यो भने होइन हजुर हुँदैन भनेर भन्न सक्छ, मेरी बिल्ली मुजी से म्याउ। त्यसैले यो प्रणालीको दोष हो। यो तपाईँले संविधान उत्कृष्ट बनाए भन्ने, त्यही सर्वोच्चले संवैधानिक परिषद इजलासले गरेको फैसला महान गर्यो भनेर तपाईँ ताली पड्काउने, अनि त्यही सर्वोच्चले राजनीतिक दल सम्बन्धी ऐन फैसला गर्यो भने चाहिँ सर्वोच्चले यो कुरा गरे भन्ने, तपाईँहरूसँग के नैतिकता, के प्रतिष्ठा रह्यो?
भनेको यो विघटन पुनर्स्थापना अथवा पार्टी जुट्नु फुट्नु जे जति हुन् ती सबै सत्ता शक्तिका लागि मात्रै भएका हुन्।
निश्चित रूपमा सत्ता, शक्ति, स्वार्थ र तपाईँले शान्ति सम्झौता गर्नुभएको 15 वर्ष पुग्यो। त्यो शान्ति सम्झौतामा मानवाधिकारका गम्भीर उल्लङ्घन गर्ने कसुरदार भनेका अपराधीहरूले कतिवटाले सजाय पाए, 60,000 उजुरीहरूको मध्येकाले कतिवटाले सजाय पाए, एकजना पाए भने म ठुलो मान्छे हुन्छु भन्ने मान्छेहरू अहिले कहाँ कहाँ पुगिराखेका छन्। अहिले फेरि चाहिँ म चाहिँ जनआन्दोलनका लडाकुहरूलाई नै लिएर यो मेरो सुरक्षामा हिँड्छु भन्ने, अनि त्यहाँबाट लडाकुको व्यवस्थापन भयो, सेनामा समीकरण र ध्रुवीकरण भयो भनेपछि 15 वर्ष अगाडि गरेको तपाईँले गरेको विस्तृत शान्ति सम्झौता उल्टियो भनेर हुन्छ। तपाईँले ल्याउनु भएछ शान्ति सुस्तार त, र यो कुरा होइन भनेर प्रमाणित गर्नुहोस् न नेपाली जनताका अगाडि। यसै कारणले तपाईँ बाहिर बसेर लडाकुको धाक पनि अब लगाउन थाल्नु भएको छ। रामबहादुर थापा बादल लगायतकालाई केपी ओली शर्माजीको गभर्मेन्टमा राखेर होइन हामी त 76-2 को सरकार हौँ, 171 को बहुमत छ, कसले हटाउँदो रहेछ हेरौँ त भनेर त्यता खानु पनि भएको छ भने, अनि त्यहाँबाट बुहारीलाई पनि मन्त्री बनाउनु भएको छ, समानुपातिक भनेर कसलाई मन परी गर्नुभएको छ त्यो त्यसलाई पनि लिएर आउनु भएको छ, करोड करोडमा समानुपातिक सदस्यहरू बेच्नु भएको छ। विराटनगरको राज्यलक्ष्मी गोल्छाले 7 करोड रुपियाँ मैले झलनाथ खनाल लगायतका मान्छेहरूलाई दिएँ भनेर प्रेस सम्मेलन गरिन् उनले। भनेदेखि बेताज बादशाहहरूले प्रतिनिधि सभा भर्नु भएको छ।
हस् हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि छोटो समयमा लामो विषयमा कुरा गर्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, हामीसँग कुराकानी गर्नुहुँदै। आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।